मिठो भयो भने चाहिँ सम्झिउँ है कहिले कहिले। भने जस्तो। यो टाउको चाहिँ रस बबाल हुन्छ, बबाल। तर अनि टिकटकमा आउँछ र उता दाँत टोकेको राम्रो हुँदैन, काट्ने छैन। ए यस्तो भयो होइन, दामी भयो। खा है दामी मिल्छ है। एकछिन भयो यो पनि हजुर ल मसलालाई भुटिरहेको छ, हल्का छोप्नु पऱ्यो, छोपेको छैन। मसलाको हल्का फ्लेभर आउँछ यसो हुँदा।
दामी भयो।
तेल धेरै हाल्नु हुँदैन यसमा। ल
हजुर।
चट्टै यस्तोबाट चिली पाउडर हो
चिल्ली पाउडर रहेछ यो।
एक चम्ची, एक चम्ची हाल्नु। ए के हो यो त? जिरा रहेछ, बेसार हालेको त, बेसार त यहाँ पो छ क्या।
जिरा रहेछ।
यो आधी चम्चा ल, आधी चम्चा। अब यो चाहिँ यस्तो हो कि दुर्गा, कति चाहिँ अब ग्रेभी खाने कि अलिक धेरै रस खाने कि होइन, त्यो अनुसार। ग्रेभी भए यतिको लगभग लगभग काम गर्छ, तर हामीलाई अलिक रस चाहिएको छ होइन। तर रस पनि के हामी धेरै खाँदैनौँ, मिलाएर थोरै खाने हो है, चट्टै मिठो,
हजुर हजुर हजुर।
चट्टै मिठो खाने हो। हल्का सुप त लाइनमा आउँछ। चल्लक्क यसलाई उम्लिनु दिने हो क्या चट्टै। यो टाउको पहिला हाल्ने स्पेसल सुपको लागि, अरूभन्दा एक दुई मिनट अगाडि। अनि किन टिभी नहेरेको आज चाहिँ? टिभी आऊ टिभी हेरेर हुँदैन ए, त्यसो पढ्नु पनि लाउनुपर्छ।
सर्ट एकचोटि गुड फ्लेभर,
सुन्तरी पितलो।
गुड फ्लेभरको लागि यस्तो भयो। यो साइडमा थपिन्छ। काँडा चाहिँ यस्तो काट्नुपर्छ क्या, यसरी रस है। अब
ब्राह्मण खुचकारी एक नम्बर।
थोरै खाना खाने मान्छे हातले खाना चाहिँ राम्रो है, काँडा टाँडा हुन्छ।
यता हुनुहुन्छ आजको हाम्रो कुकमेन रत्न दाई। उहाँले आज माछा पकाउनु भएको छ।
माछाको रेसिपी,
हजुर, अनि सञ्जय भाइ, आज कस्तो भइराखेको छ, तपाईँलाई कस्तो महसुस भइरहेछ, कतिको मिठो भइरहेछ हाम्रो रत्न दाईले पकाउनु भएको चाहिने हाम्रो माछाको स्वाद?
एकदमै कडा। योभन्दा त सायद मिठो त फाइभ स्टार होटलमा पनि पाउँदैन क्या यो।
एकदम मिठो भइसकेको छ, मिठो बनाउनु भएको छ हाम्रो रत्न दाईले माछाको परिकार चाहिँ नि। ल हजुर हजुर, ल तपाईँहरू पनि आउनुहोस्, हामीसँगै रमाउनुहोस् यो भिडियो हेरेर होइन।
माछाको टाउको चाहिँ स्पेसल भयो जस्तो छ।
तपाईँहरू पनि हामीसँग माछा खान आउनुहोला दर्शक मित्रहरू भन्दै आजको यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। नोगेन, धन्यवाद।